गुड मर्निङ, नमस्ते सबैजनालाई। विशेष गरी म ढिँडो लभर आज नयाँ किसिमको लिएर आएको छु। मेरो चाहिँ जिन्दगीको पहिलोचोटिको अनुभव हो यो मकैको ढिँडो बनाएको छु आज, र त्यसमा पनि मासु छैन। गाउँमा ढिँडो खाएर हुर्केको हो, तर सधैँभरि ढिँडोसँग मासु पनि हुँदैन थियो, कहिले गुन्द्रुक कहिले किनेमा होइन, दालसँग पनि खाइयो। तर आज चाहिँ म यो मकैको पहिलोचोटि ढिँडो चाख्न आँटेको छु। सब्जीमा चाहिँ इस्कुसको जरा र रायो सागको ग्रेभी बनाएको छु। सधैँभरि मासुसँग मात्रै खाएर हुर्केको मान्छे होइन, यस्तैसँग खाएर हुर्केको हो। त्यसैले आज मकैको ढिँडो चाहिँ पहिलोचोटि अनुभव बटुल्दैछु है गाइज। म सुरु गरिहाल्छु। यो झुट होइन, सत्य कुरा हो। कोदोको ढिँडो चाहिँ खाएरै हुर्केको, तर मकैको ढिँडो चाहिँ कहिले खाएको छैन है। फर्स्ट गास ट्राई। ठिक छ, मिठो छ। तर कोदोको जस्तो नरम चाहिँ अलिक नहुँदो रहेछ है फुपू।
फेस फेसे हुन्छ, तर मिठै छ।
कोदो जस्तो नरम चाहिँ नहुँदो रहेछ, सुलुत्त चाहिँ नजाने रहेछ है। गएन कोदो जस्तो चिप्लेर। चबाउनु पर्छ कि यसलाई त?
हामी त भाले काटेर खान्थ्यौँ नयाँ मकैको पिठोको ढिँडो।
कहिले हामीलाई खुवाउनु भएन।
तिम्रो जन्मेको थिएन होला,
जन्मेपछि खुवाएको भए पनि हुन्थ्यो।
खान्छु भन्यो न, यस्तो के खान्छ भने खुवाएन हामी।
अलिक खस्रो हुने रहेछ कोदोको भन्दा चाहिँ, तर मिठो छ।
यस्तो हुन्छ फेस फेसी।
मैले अलरेडी 4 ढिँडो अकबरे खोर्सानी लगाएको छु, त्यसैले मैले यो जरुरत परेन। सुलो सुलो चाहिँ नजाने रहेछ कोदो जस्तो। इस्कुसको जरा चाहिँ अति मलाई मनपर्छ है गाइज।
दार्जिलिङतिर खालि मकै यस्तै मकै ढिँडो खान्छ। जाँड पिठो गयो त्यही मकै पिठोको भात पनि एकचोटि पिसायो।
अलौटा मकैको खाना चाहिँ कहिलेकाहीँ खाइयो, तर ढिँडो कहिले खाएन। आमा बाउले जस्तो दियो त्यस्तै खाने त हो नि। कोदोको ढिँडो दिनुभयो, मकैको दिनु भएन। अब त्यही पनि म आफैले बनाएर खाएँ। यता चपाउँदा पनि टाँसिँदैन चाहिँ होला मुखमा, होइन? चपाएर हेर्छु है त। टाँसिँदैन कोदोको जस्तो। हजुरलाई के दिने है? मकैको ढिँडो आथा पुलो। यो त मुछ्दा पनि हुने रहेछ।
खायो पचिन्छ त होला। मजाले पकाएको छु, पकाउनु त कोदोको भन्दा टाइम लगाएर अलिक पाक्दैन भनेर।
पछि
जाडो छ पचिएला।
हामी भातै भात खोजिन्छ, मान्छे खालि ढिँडो रोटी खान्छ, प्रेसर सुगर
त्यही त,
त्यो के के जाति खाएर हुन निस्किरहन्छ।
यो चाहिँ खस्रो हुने रहेछ क्या।
खसुरे नै फेसफेस बिसानो भयो।
मैदा त मैदै छ तर ऊ नरम नहुने रहेछ है।
यसमा आँटा चाहिँ मिसाएर मस्काएर झन् राम्रो हुन्छ।
मकैको मात्र पहिलो अनुभव लिएको नि। प्याज पिरो।